फ्रेन्ड्स, म अब तपाईहरुलाई है अर्को भिडियो है बनाएर देखाउनु गइरहेको छु। यो चाहिँ अघि मैले माछा पकाएर है त्यो माछाबाट निक्लेको यो अन्डा थियो, माछाको अन्डा है। यो अन्डालाई चाहिँ हामीले कस्तो प्रकारले पकाउने भनेर है हाम्रो गाउँ बस्तीमा है कस्तो तरिकाले पकाउँछ यसलाई भनेर चाहिँ म देखाउनु गइरहेको छु। यसको लागि चाहिँ मैले यहाँ मसला रेडी गरेको छु। मसला छ प्याज, टमाटर, अघिको यो पाडे धनियाँ अनि यो अदुवालाई चाहिँ मसिनो है कुर्का कुर्का गरेर काटेको छु। अनि यो अलिकति पिरो खानु मन छ भने चाहिँ दुईटा जस्तो मैले यो हरियो खोर्सानीलाई काटेको छु है। हेर्दै जानुहोला फ्रेन्ड्स। अब मेरो यो तेल है हिट भएर ठिक्कैको भइरहेको छ। अब पहिला म यसलाई यो प्याज हाल्दैछु। हेर्नुहोस्, अब मिडियम फ्लेममा नै म यसलाई पकाउँछु यो अन्डालाई। यो चाहिँ मेरो एउटा प्याज हो है। यो 1 केजी माछाबाट निक्लेको अन्डा यति छ, धोएर मैले रेडी गरेको छु। अब यो प्याज पछि चाहिँ मैले के हाल्छु भन्दा चाहिँ यो अदुवा अनि यो खोर्सानी है, यो दुईटा चिजलाई मैले पकाउँदैछु। अब यो ठिक्क अलिकति फ्राई भइसकेपछि चाहिँ यसमा म के हाल्छु भन्दा चाहिँ अघि त्यो जिरा र ज्वानो है मैले भुटेर पिसेको थिएँ, यो मसला अलिकति यसमा बेसी होइन अलिकति मात्रै हाल्दैछु। यसमा तोरी पनि मैले भुटेको छु। अब चाहिँ म यसलाई के गर्छु, यो टमाटर एकदम सर्टकट तरिकाले है यो माछाको अन्डालाई पकाउँदैछु। हेर्दै जानुहोला तपाईँलाई कस्तो लाग्छ यो माछाको अन्डाको पनि है भिडियोलाई है तपाईँहरूले लाइक गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। म अब यसमा अलिकति हल्दी हाल्दैछु। त्यसपछि म यसलाई यो माथिबाट है स्वाद अनुसार सल्ट, हेर्नुहोस् है प्राय प्राय एउटै किसिमको मसलामा है मैले यो रेसिपी रेडी गर्नु गइरहेको छु। अब यो टमाटर यत्तिको पाकिसकेपछि चाहिँ हामीले यो अघि मैले पाडे धनियाँ जुन चाहिँ काटेर राखेको थिएँ यो धनियाँलाई पनि, किनभने यसको स्वाद चाहिँ यो तेलमा नै है मिक्स हुनुपर्छ। तेलमा यो फ्राई भएपछि चाहिँ यसले आफ्नो टेस्ट है मजाले यहाँनिर छोड्छ। हेर्दै जानु होला। अब हाम्रो यो टमाटर प्याज है यो मसला भुटेर यत्तिको भएको छ। अब यो माथिबाट चाहिँ म अघिको है मजाले धोएर राखेको यो माछाको अन्डालाई है यस्तो प्रकारले मजाले यो मसलासँग यसरी पकाउने छु। हेर्दै जानुहोला यो माछाको अन्डा तपाईँहरूलाई कस्तो लाग्छ, घरमा एकपल्ट टेस्ट गर्नुहोला है। र टेस्टी लागे, मिठो लागे है कमेन्ट पनि गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला है। यो म पकाएर अब तपाईँहरूलाई देखाउने छु। यो एकछिन मैले यसलाई यत्तिकै चलाउँदै यो आफै यसरी छुट्टिँदै जान्छ। यो तपाईँहरूले तपाईँहरूको ठाउँमा कस्तो प्रकारले पकाउनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला। हेर्नुहोस् फ्रेन्ड्स, अब यो माछाको अन्डा है सबै छुट्टिएर चाहिँ यत्तिको भएको छ। तर हामीले यति मात्रै पकाउनु, यसलाई यति मात्रै होइन है, यत्तिकै हामीले खायो भने चाहिँ के हुन्छ, भुँडी दुख्छ, पेट दुख्छ। किन भन्दाखेरि यसले डाइरिया पनि हुनसक्छ। यसमा चाहिँ एकदम बेसी प्रोटिन हुन्छ है यो अन्डामा। त्यसले गर्दा यसलाई चाहिँ एकदमै राम्रैसँगले पकाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ अब अलिकति पानी एड गरेर है यसरी अलिअलि पानी एड गर्दै है यो अन्डालाई यसरी मजाले पकाउँदै, किनभने यो अन्डा चाहिँ मजाले पाकेको हुनुपर्छ। यो राम्रोसँग पाकेन भने चाहिँ यसले चाहिँ तपाईँहरूलाई है झाडा पखाला पनि लाग्ने डर हुन्छ। त्यस कारणले गर्दा यो अन्डालाई चाहिँ यसरी पानी हाल्दै नै है यसलाई अझै मजाले पकाएर चाहिँ सुकाउनुपर्छ, मजाले भुटिनुपर्छ, अनि मात्रै खानु होला। फ्रेन्ड्स, अब यो हाम्रो माछाको है पानी सुकेर चाहिँ यत्तिको भएको छ। अब चाहिँ यो लगभग पाकिसक्यो। र तपाईँहरूले जहिले पनि माछाको अन्डा पकाउँदाखेरि चाहिँ पानी नहालिकन भुटेर मात्रै खानुहुन्छ है, त्यही भएर यसले पेटमा अलिकति असर गर्छ। र जहिले पनि माछाको अन्डा पकाउँदाखेरि चाहिँ तपाईँहरूले मजाले पानीमा पानी हालेर नै पकाउनुपर्छ, किनभने यो मजाले भित्रभित्रसम्म पाकेको हुनुपर्छ। किनभने भुट्दाखेरि मात्रै चाहिँ यो डल्ला डल्ला बसेको हुन्छ, यसरी यो भित्रभित्रसम्म पाकेकै हुँदैन। जब पानी जान्छ तब पानीले यो सबै डल्लालाई छुट्याउँछ अनि मजाले यो पाक्नुमा सहायता हुन्छ यसको। र अब हाम्रो यो लगभग यो माछाको अन्डा पनि पाकेर रेडी भइसकेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ यसको प्रतिक्रिया जनाइदिनु होला है। यो माछाको अन्डा पाकिन्जेल मेरो यहाँ है भात पनि कुकरमा बसाइरहेको छु। अब यो माछाको अन्डाको रेसिपी हाम्रो रेडी भइसकेको छ। तपाईँहरूलाई यो भिडियो हेरेर है कस्तो लाग्छ है, कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। Thank you.